गएको आमा पनि। आमा, आमा, आमा,
किन कराछ? एकछिन चुप लाएर बस्दैन। यसो लसुन रोपौँ भनेको कराएर त
कहाँ गएको आमा पनि फेरि? आमा,
के गरे, घत्र्या घुत्रुक पनि गरेछ त। अनि एकछिन यहीँ राख्नु पर्यो। काम गर्नै पाउँदिनँ, काम यसो केही गर्छु भन्यो घरबाट त म त काहीँ निस्किनै नपाउने नि, बाहिरै निस्किन हुँदैन। त्यसलाई मात्रै हेरेर त्यसो छेउ मात्रै बसिरहने फुर्सद छैन। लौ न, के गरे त यो, के गरे? ल मुढा लडाएर यहाँ पुर्याइदिएछ। ल के ल यो मुढो यहाँ पुर्याइदिएछ लडाएर के गरेको बाबु? के गरे यो? एकछिन चुप लाएर बस्न सक्दैनस् त? पहिला बरु व्हिलचेयरमा मात्रै बस्थ्यो, भित्र बाहिर गराउनु पर्थ्यो। यसो अलिअलि भित्र बाहिर गर्न सक्दै पनि कस्तो हुन्थ्यो होला, त्यस्तो दिन मात्रै आइदिए पनि हुन्थ्यो जस्तो लाग्यो पहिला चाहिँ आफूलाई। कति गरेर यत्तिको अलिअलि घिस्रिन भित्र बाहिर गर्ने सक्ने बनाएको त अब अलिअलि हात खुट्टा चल्न थालेपछि त झन् जे पनि गर्ने त बसिखानै भएन त, के गर्ने होला भने? ल भित्रको सामान बाहिर, यो के गरेको त यो?
त्यो मलाई एउटा खुकुरी दिनु, खुकुरी
के खुकुरी भ्यान्टा काट्न?
म उद्याएर राख्छु।
भ्यान्टा काटेर पकायो भए त हुन्थ्यो त, त्यति जाँगर भइदिए भए त हुन्थ्यो त, पकाउने जाँगर भए भएदेखि त।
त्यो बाउ यहाँ आओस् न, म चट्टै छिनाइदिन्छु। अब त म पनि खुट्टा टेकेर अलिअलि हिँड्न सक्ने त भएँ नि। म चट्टै छिनाइदिन्छु, चट्टै छिनाइदिन्छु। खुकुरीमा खुन पनि नलागी छिनाइदिन्छु। मेरो यस्तो हालत देख्दा देख्दै पनि त्यसलाई अर्की बुढी लिएर हिँड्नु पर्ने। त्यसले
किन त्यसो भन्छस् बाबु? जे भए पनि बाउ त हो नि तेरो, त्यसो भन्नु हुँदैन नि। के गर्ने त, तेरो भाग्यले हो कि मेरो भाग्यले हो कि? अब यस्तै बनाए तँलाई भगवान्ले यस्तै बनाएर जन्म दिए, अब के गर्ने त? बाउलाई मात्रै दोष लाएर हुन्छ र भनेको, छोडिदे अब।
मलाई त जन्मिने बित्तिकै मारिदिनु पर्छ नि, मलाई देखेरै हिँडेको होला नि बाउ त।
बल्ल बल्ल यत्तिको भाषस, कति खुसी लागेछ अलिअलि बोल्न सक्दा। पहिला बोल्नै सक्दैन थिइस्, केही शब्दहरू बुझिँदैन थियो, बोलेको वाक्यै आउँदैन थियो, भित्र बाहिर गर्न सक्दैन थिइस्, केही गर्न सक्दैन थिइस्। भित्र र बाहिर गर्न सक्दे, अलिअलि भोक लाग्यो आमा मात्रै भनिदिए पनि हुन्थ्यो जस्तो भयो। कति ठाउँमा बोकेर हिँडे, कति ठाउँमा लगेँ, कति खर्च गरेँ तेरो लागि। अहिले यत्तिको भएपछि चाहिँ झन् के भने त त्यस्तो? अब आफ्नो भाग्यलाई दोष दिने हो, बाउलाई किन दोष दिने? जे गरेछन् आफू खुसी भएर बाँचेका छन्, भइहाल्यो नि। जस्तो भए पनि आफ्नो त श्रीमान हो, सुखै पाउन् दुःख नपाउन् जस्तो लाग्छ। अब खुकुरीले काट्छु मार्छु पनि भन्न सकिस् होइन?
म त मरेकै भए पनि हुन्थ्यो, जन्मिने बित्तिकै बरु।
त्यसो नभन्, अलि सजिलोसितले बस, यस्तो गर्नु हुँदैन। यस्तो गरेपछि हेर त मैले बाहिरको काम गर्ने कि झन् मलाई काम बढेन। यसरी तैँले यस्तो गरिदिएपछि, यसरी फालिदिएपछि मैले के गर्ने भन् त?
किन चाहिँ छोडेर गयो त त्यो बाउले चाहिँ?
अब किन छोडेर गयो, किन छोडेर गयो नि? अब हाम्रो भाग्यले, हाम्रो कर्मले गर्दा छोडेर गए।
अहिले त बरु यतिको बोलाउनु भयो, 10 दुनियाँ उपचार गरेर यतिको भएँ। पहिले त झन् दिसा पिसाब ओछ्यानमै हुँदा त्यस्तो हालतमा छोडेर हिँड्छ नि त अपराधी पापीले। खुकुरी ल्याउनु म काटेर चकना चकना पारेर खाल्टोमा गाडिदिन्छु, त्यो बाउसाउ पनि भन्दिनँ।
त्यसो भन्न हुँदैन बाबु, त्यसो नभन्। त्यही बाउ छन् र मैले यस्तो रातो लाउन पाएको छु, सिन्दुर लाउन पाएको छु, चुरा लाउन पाएको छु, पोते लाउन पाएको छु।
किन लाउनु भएको? नलाउनु, पुस्नु यो पुस्नु सबै।
त्यसो नभन्नु हुँदैन।
त
त्यही बाउ भएनन् भने मैले रातो लाउन पाउँथेँ?
मरेको र बाँचेको के अर्थ रह्यो र?
अनि के गर्छस् त बाबु? अब बाउलाई मात्रै दोष दिएर पनि भएन, हामीले आफ्नै भाग्यलाई दोष दिने त हो नि। म नराम्री भएँ, तँ पनि यस्तो जन्मे, यस्तो यस्तो छोरछोरी पाउने, त यस्तो अपाङ्ग छोरछोरी पाउने, यस्तो छोरछोरी पाउने भनेर हेला गरेँ। तँ मात्रै राम्रो जन्मिया थिइस् भने पनि माया गर्थे कि अहिले राम्री बिहा गरेका छन्, आनन्दसँगले बसेका छन्। अब त्यो कुरा नसम्झी त्यो बाउलाई धेरै उ नगर, जेसुकै होस् वास्तै नगर। तेरो त म छँदैछु नि, जसो तसो दुःख सुख गरेर तँलाई मैले यत्तिको बनाएको छु, अब पनि तँलाई म हेरिहाल्छु। यसो नगर बाबु, यस्तो गरेर सबै छरिदिने, फालिदिने, हुर्याइदिने गरेपछि आमालाई दुःख हुँदैन? मलाई दुःख दिने मात्रै काम गर्छस्।
त्यही बाले के पाप गरेको थियो मैले भोग्नु पर्यो।
खै पाप त मैले गरेको थिएँ कि के थाहा, अहिले त पाप गरे जस्तो लाग्दैन।
त्यही सुड्डोले गरेको थियो नि पाप, र त मैले भोग्नु पर्यो।
पहिलाको जुनीमा के के गरेको थिएँ कि त्यही भएर हो कि तैँले नै गरेको थिइस् कि पहिलो जुनीमा? त्यसो भन्न हुँदैन बालाई। अब भोक लाग्यो,
भात खान्छु
भोक लागे पनि यस्तो चाहिँ नगर है बाबु, म लसुन रोप्नु छ, कति काम छ मेरो। अनि यसरी उठ्न सक्दैन, यस्तो गर्न सक्दैन। अनि फेरि सकि नसकिकन यो सामान चाहिँ किन फालेको के, किन फालेको क्या? हँ? अब आनन्दसँगले बाउ बसिया छन् अरे। अनि यतापट्टि आइज नि, यतापट्टि, यतापट्टिबाट के। अनि जेसुकै गर्नु बाबै भयो, अब छोडिदे, उनीहरू खुसी हुन्, राम्ररी बसुन्। अब त राम्रो छोराछोरी पाउँछन् होला नि, मैले त गतिलो छोराछोरी पनि पाइनँ, म पनि नराम्री भएँ।
त आउनु नि पर्दैन यो मेरो घरमा अब।
यतातिरको पनि अब बेच्ने भन्ने कुरा गरिरहेको थिएँ रे, यति चाहिँ नबेचिदिएदेखि हुन्थ्यो, बेचिदियो भनेदेखि तँलाई मैले कहाँ लगेर राख्ने? अब हेर त, तँ यस्तो गर्छस्, बेला बेलामा रिसाउने, फालिदिने, हुर्याइदिने, यस्तो यस्तो गर्छस् त।
अनि के बेच्छु भन्दाखेरि बेच्न दिनुहुन्छ त? तपाईँलाई पनि चाहियो, मलाई पनि चाहियो नि।
दिन्न नि दिन्न त,
छरछिमेक गाउँ छिमेकले पनि दिँदैन नि।
खै अब भित्रभित्र के थाहा, मैले किन दिन्थेँ बेच्न, म त अर्को बिहे गर्न पनि दिँदैन थिएँ नि दिन त, अब गरिहालेँ। चुप लाएर बस, तँलाई म केही खानेकुरा दिन्छु। त्यही बिरामी हुन्जेल मर्छ कि भन्ने डर लाग्छ, फेरि अलिअलि निको भयो फेरि के के गर्ने हो भन्ने पिर, मार्छ कि भन्ने, यस्तो पनि पिर हुँदो रहेछ है।
सब्जी बनाएको छैन?
छैन, भात मात्रै छ। अब केसित भात दिने मैले बिहान बिहान? एकछिन त्यहाँ खन्न बाँकी नै छ।
नुन हालेर दिनु न नभए।
यस्तो चिसो छ,
त दबाई पनि दिनु। मेरो दबाई कहाँ छ? दबाई आमा
खै कहाँ छ कहाँ छ बाबै, के के कहाँ छ? अर्थ फाल्न, हुर्याउन, बाउलाई गाली गर्न, कराउन त सक्छस् त। फेरि दबाई कहाँ छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्दैनस् तैँले। यति खाएर कति हुने, तरकारी पनि पकाएको छैन, केही पकाएको छैन, कसरी खान्छस् त?
नुन पानी हालिदिएको भए हुन्थ्यो नि हौ बरु।
चिसो छ, जसो तसो तँलाई अलिअलि भने पनि यही भने पनि खाना दिन सकिरहेको छु। भोलि मैले काम गर्न सकिनँ भनेदेखि त तेरो र मेरो हालत त के हुन्छ होला है छोरा। त्यही भएर ज्ञानी हुनुपर्छ। अस्ति नै त्यस्तो हुँदाखेरि तैँले केही गर्न नसकेको बेला मलाई कति गाह्रो भएको थियो। अहिले अलिअलि बोल्न, अलिअलि भित्र बाहिर गर्न सकेको छस्, मैले काम गर्न पाएको छु। त्यही भएर अब त्यस्तो नगर, केही पनि नफाल है। एकछिन आफू नभएपछि यस्तै गर्छ, के गर्नु मैले?
भयो।
नखाने, अब राम्ररी बस, म त्यहाँ अलिकति खनेर साग छरेर आउँछु, अनि त्यहाँबाट फेरि म गुन्द्रुक पकाउँछु, अनि त्यहाँबाट तातो तातो खाम्ला है।
अस्ति गर्मी महिनामा त अलिक अब त निको भएछ भने यो चिसोले होला झन् साह्रो। यी खुट्टो त खुम्चायो भने सिधा गर्नै हुँदैन, सिधा गऱ्यो भने खुम्चा पनि नहुने भएछ।
अनि त सकि नसकिकन धर्याङ र धुरुङ गर्छस्, उचालिने पछारिने आफै गर्छस् त, व्यथा बढाउँछस् त नि। अनि त्यही भएर पो चुप लाएर बस्नुपर्छ त नि। के गर्ने, जता गयो त्यतै पिर, जता गयो त्यतै पिर। मलाई त ल गएँ, कोदालो पनि हुन्छ मेरो,
सक्ने भयो भने म गर, सक्ने भयो भने गर। म त्यो बाउको त म त छाती छाती फोर्थेँ, छाती छाती फोर्थेँ।
फेरि त्यही भन्छ क्या।
तपाईँले सकि नसकी दुनियाँ अर्को काम गरेर ल्याएर मलाई पाल्नु पर्ने।
त्यही नभन् क्या, त्यसो भन्नु हुँदैन भने।
त्यो बाउ चाहिँ उहाँ मजाले
घाममा बस्छस्, घाममा बस्छस्,
यहीँ बस्छु।
यहीँ बस्ने, फेरि लड्ने हो कि आँगनमा?
लड्दिनँ।
बिस्तारै जान सक्छस् नि आँगनमा। म यहाँ घाममा राखिदिन्छु, घाममा। ल ल ल ल, अब फेरि यहाँबाट धर्याङ र मर्याङ गरेर भित्र र बाहिर गरेर फाल्ने होइन नि फेरि त्यो क्याप पनि चलाएको चलाइ गर्ने होइन क्या। यही पनि कतिजनालाई ढोगेर, कतिवटा संस्था के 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 केमा कतिजनालाई ढोगेर लिएर आएको छु। यही एउटा व्हिल चेयर पनि यही पनि भाँच्यो भनेदेखि के गर्ने?
घाममा बसिर बसिर हो है छोरा, है आमालाई दुःख दिन हुँदैन छोरा, के गर्ने त अब। ल चप, यत्तिकै हो, केही काम गर्न पाउँदिनँ, के गर्ने? खै नभएको यो अलक्षिणा पोइ भन्नेले गर्दा पनि यस्तो भएको हो कि, के गर्ने र? रिस त आफूलाई पनि उठेको छ नि उठ्न त, रिस उठेर पनि गर्न के सक्छु र मैले? जस्तो भयो नि छोरा हो नि, यो मात्रै सद्य जन्मेको भएदेखि, गतिलो भइदिएको भएदेखि, हिँड्न डुल्न सक्ने भइदिएको भएदेखि यसको डरले पनि ल्याउँदैन थियो होला। के गर्ने, आनन्द भइहाल्यो। म अब सोझी केही गर्न नसक्ने, छोरोले केही गर्न नसक्ने, आनन्दले अर्की ल्याएर रमाएर बस्यो होला नि। बसोस्, मेरो पाप त लाग्ला नि, मेरो र छोराको पाप त कुन दिन त, सधैँ त्यस्तै त के होला र।
मम्मी, हाम्रो कहिले ठुलो घर हुने?
हजुर। अब हुन्छ नि छोरी, तिम्रो बाबाले अब उतापट्टिको सम्पत्तिहरू सबै ल्याएर अनि बनाउँछु भन्नुभएको छ, बनाउने।
अनि हाम्रो साथीहरू चाहिँ कति राम्रो राम्रो स्कुलमा पढ्छ, अनि म चाहिँ जम्मा त्यो सरकारी स्कुलमा पढ्ने।
अब के गर्नु त छोरी, अहिले त्यसमा भए पनि पढ्दै गर्ने, पहिला घर बनाउने अनि त्यसपछि अनि पढौँला नि पछि राम्रो स्कुलमा।
मलाई घर चाहिँदैन क्या, मलाई स्कुल ठुलो स्कुलमा पढाइदिनु न।
अनि ठुलो स्कुलमा पढ्यो नि, त्यही सानो स्कुलमा सरकारीमा पढ्यो भने पढाइ त एउटै होइन त।
होइन,
धेरै गनगन गर्नु हुँदैन छोरी।
अनि मलाई स्कुल चाहिन्छ त।
स्कुल चाहिन्छ त, स्कुलमा हालिदिइरहेको त छ त, स्कुलमा छैन र? मैले हालिदिएको छैन र अहिलेसम्म?
अनि मलाई सरकारी स्कुल होइन नि त, मलाई
कसले भनेको सरकारी भनेर?
म्याम सरले
सरकारी भए पनि पढाइ राम्रो छ के छोरी?
सरकारीमा राम्रो पढाइ नै हुँदैन।
त्यो भनेको राम्रो स्कुल र नराम्रो स्कुल भनेको आफूले पढ्न जान्नुपर्छ के। राम्रो स्कुलमा पढे नि पढाए नि आफूले राम्रो पढेपछि मात्रै पास हुने हो। सरकारी स्कुलमा पढे नि आफूले राम्रो पढेपछि मात्रै राम्रो हुने हो, एउटै हो के।
अनि पछि मम्मी तपाईँ यति सानो छ अनि बाबा चाहिँ यत्रो ठुलो बुढो भइसक्नु भयो।
चुप लाग, धेरै चाहिँदो नचाहिँदो कुरा नगर। कसले सिकाएको यस्तो कुरा? यत्रो सानो भएर त्यस्तो चाहिँदो नचाहिँदो कुरा बोल्ने कसले भनेको भन्दा?
देखेको नि।
अनि देख्यो भनेर हुन्छ? अब बाबा भनेको त मोटो भएर, त्यो धेरै मोटो भएर त्यस्तो बुढो देखेको हो क्या। मम्मी अब पातलो छ, कहिले मोटाउँदैन, त्यही भएर सानो देखा हो। होइन कता हो के लखर लखर लखर?
कता हुनु लखर लखर आफ्नो काम विषयले गएको नि, के कता कता भन्नु नि?
जा जा छोरी, भित्र गएर स्कुल जानु तयार गर।
ओ कता भन्नु के, आफ्नो काम हुन्छ, विषय हुन्छ, काम परि आउँछ, त्यो लखर लखर हिँड्ने के।
काम परि आउँछ भन्ने होइन, उतापट्टिको के भयो? मैले के भनेर पठाएको थियो?
हुनु हुनु आँटेको छ के, हुँदैछ।
हुँदैछ मात्रै कि छिटो छिटो?
त्यही भएर त कहिले उहाँ मालपोत जानु पर्यो, कहिले मान्छे भेट्नु पर्यो, त्यही विषयमा लमराङ लम हिँडिरहेका। अनि आफू चाहिँ घरमा बसिरहेको छ, लमराङ कता हिँडे अरे। तिमी चुप्पो लाएर बस, तिमी चिन्तै नमान।
म गएपछि थाहा हुन्न?
ह्यात्तरी
त्यतापट्टि त्यो मर्न लागेको छोराको नाममा गरिदेला, त्यो तपाईँको त्यो जेठीबुढी कम्ता बाठी छ भन्ने कुरा थाहा हुन्न?
ए
हेर्दाखेरि पो लाटी सोझी छ त।
के सबै जग्गा लालपुर्जा मेरो नाममा छ, त्यसले फुर्ती गरेर हुन्छ। अब म तिम्रो नाममा गरिदिइहाल्छु, तिमी चुप लाएर बस न।
छिटो छिटो गर्नुपर्छ, छिटो छिटो यहाँ छिटो छिटो नाममा पारेर छिटो छिटो घर बनाउनुपर्छ।
गर्छु।
अब के भनेपछि यहाँ नानीले पनि हाम्रो घर कहिले हुने हो ठुलो घर, अनि राम्रो स्कुलमा कहिले पढ्ने हो भनेर नानीले पनि गुनासो गर्दैछ, छोरीले पनि।
अब हुन्छ क्या हुन्छ, चिन्तै नमान।
सर्लक्क तिम्रो नाममा पास गरिसकेपछि त सम्पत्ति आइहाल्छ। सम्पत्ति आइसकेपछि त के कसको नाममा त? मेरो कान्छी बुढीको नाममा भएपछि कान्छी बुढी नै खुसी, कान्छी बुढीलाई दिन पाएँ म पनि खुसी। जेठी बुढीले देला, जेठी बुढीले फगला भन्ने हो, त्यसको नाममा त उयो त्यो शरीरको रगत मात्रै हो, बोल्ने बोली मात्रै हो, के पनि छैन।
के थाहा कुनी भित्रभित्र होला भनेर पो त। लु अहिले नै गएर त्यहाँ उनीहरूलाई भनेर आउनु।
ल ल,
अहिले नै गएर त्यहाँ अब यो सम्पत्ति मेरो नाममा गरिदिनु, यो सम्पत्ति मलाई दिनु पर्यो भनेर के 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 कुरा गरेर म बेच्छु अब तिमीहरू खोइ के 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 भनेर कुरा मिलाएर आउनु जानु।
यो कुरा मिलाउँदा सबै मिली पनि सकेको छ, अब अलिकति बाँकी छ के।
फेरि एकचोटि गर्नु भन्न जानु के,
जान्छु क्या जान्छु, चिन्ता नमान।
यहाँ गफ गरेर बस्ने होइन, छोरीले स्कुल जाने बेला पनि भइसक्यो, लु गएर आउनु,
ल ल ल, चिन्ता नमान, पिर नमान, म उन्जेल ढुक्करी बस, सबै आउँछ सर्लक्कै, म कसैको नाममा दिन्न, बुझ्यौ?
लु गएर आउनु।
ल
गएर आउनु त भन्यो, अब कतिखेर के भनेर आउने हो कि। छिटोभन्दा छिटो नाममा गर्न पाए त छिटोभन्दा छिटो मैले पनि त गर्न सक्थ्यो नि। छोरीलाई स्कुल पठाउने बेला भयो, कहिले आउँदो रहेछ हेरौँ ल यो बुढो। छोरी तयार भयो?
हजुर भइरहेको छु।
ल ल छिटो।
अब त्यताको सम्पत्ति नै भए भरको जति सबै यही कान्छी बुढीकोमा ल्याएर राख्नु पर्यो, नले भएन, समस्या छ ठुलो। अब जानु पर्यो। ए यसलाई ओए के हो तेरो पारा? तँ जिउँदो मुर्दा हो कि मरेको मुर्दा हो कि? यत्रो वर्ष भइसक्यो केही काम गर्नु सकेको छैन। तँ त 40 वर्ष भइसक्यो अहिले। 40 वर्षको उमेरसम्ममा कति तँलाई हेरविचार गर्नु मैले गर्दा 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 हैरान भइसक्यो। अब कुन जुनीको कुन जन्मको भाग बोकेर आइस तैँले यो अवस्थामा? मैले सानो हुन्जेल कति ठुलो बनाई, हुर्काई बढाई, राम्रो हुन्छ भने राम्रो गर्छ भने बाबाआमालाई सुख दिन्छ भनेर मलाई कत्रो हर्ष थियो। एउटा छोरो जन्मिएपछि संसार भविष्य उज्यालो हुन्छ भनेर मेरो त्यत्रो भविष्यको चकनाचुर गरिस् होइन तैँले? अहिले आएर चाहिँ त्यत्रो उपचार गर्दा औषधि गर्दा घरमा भण्डाफोर गरिस् तैँले। के हो बाह्र तेरो? यो बाह्रले सधैँ बाँच्न सक्छस् त, सधैँ खान सक्छस्, बुझिस्? पारा हेर्दा एउटा मैले कति खर्च गरेर तँलाई उपचार गरेँ मैले। अलि उपचार गर्दा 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 अलिकति खुट्टा लाग्ने भएको थियो, खुट्टा लाग्ने भयो कि अनि घरमा अनि तैँले सबै कुरो कुर्सी फ्याल्ने, पकाउनु ल्याएको तरकारी फ्याल्ने, घरको बाबाआमालाई हिंसा गर्ने त के हो तेरो? कोही पनि नभए बाउलाई काट्छु भन्ने, खुकुरीले भन्ने, त्यही हो तेरो जिन्दगी, त्यही हो तेरो पारा। यही भविष्यले तँलाई सबै स्वाभिमानी भएर खान आउँछ, लाउन आउँछ? ओए किन बोल्दैनस् त? एक्लै भएको बेला त घरमा सबै भाँडा कुँडा गन्डा गुन्डुङ फाल्ने, अहिले बाउको अगाडि त किन बोल्दैन त? यही बोलेर चुप लाएर हुन्छ? त सँगैको मान्छे चाहिँ जन्मेर कत्रो कत्रो उद्यम प्रगति गरिसक्यो, तँलाई यो पाल्नु पर्ने मैले, खानिदिनु पर्ने मैले, कमाएको ल्याएको चाहिँ सबै तेरै मुखमा भर्नु पर्ने। अब त सक्दिनँ म, पाल्न नि सक्दिनँ, तँलाई खान नि सक्दिनँ। जे जे गरी खानुपर्छ खा, कहाँ कहाँ जानुपर्छ जा, बुझिस्? तँलाई ओए त किन बढी घरमा को पनि छैन भने चाहिँ तँ बढी भएर चाहिँ तेरो तैनास लाग्ने, अहिले बाउसँग नबोल्ने हो, भन् छिटो हो, बोल। तँलाई अहिले त किन बोल्न सक्दैन भने क्या,
नगर्नु न,
कस्तो नगर्नु भने ए तेरो भाँडालाई कति संस्थालाई मैले हजुर हजुर भनेर गुहारी गुहारी मेरो छोरो यस्तो भयो भनेर यो होलचेयर मगाएँ ल्याएँ उपचार गराएँ। अहिले आएर तेरो तैना तेरो शक्ति तेरो प्रयोग अब त थाहा छ अब के के गरी खानुपर्छ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ। म सक्दिनँ, म त हैरान भइसकेँ अब, हैरान यो घरको पिरले। होइन कहाँ मरी तेरो आमा, छिटो बोला यहाँ। तेरो आमाको कारणले गर्दामा त यस्तो अपाङ्ग छोरो जन्मिनु पर्यो, जन्मायो, कहाँ गएको छ, के गरेछ, कुन ठाउँमा गएको छ, छिटो बोला त्यो अलक्षिणीलाई। जहाँ नि बोला यहाँ छिटो। कुन दिनको पाप, कुन दिनको धर्म, कुन दिनको कर्म हो। होइन तेरो अघिल्लो जुनीमा तैँले के पाप गरेको थिइस्? अघिल्लो जुनीमा धर्म गरे पो यो जुनीमा पनि धर्म हुन्थ्यो। ओह ल हेर, ल हेर, यहाँ 40 वर्षको उमेरमा आएर क ख पढ्ने त अनपढ गोबर ग्यास, अहिले पढेर के पाउँछस् तँ? एक त अपाङ्ग, अर्को कुरो बाबाआमाको सम्पत्ति सबै सकिस्। अहिले आएर यहाँ पढेर तैँले के जाएर पाउँछस्? तँलाई कुन संस्थाले तँलाई लिन्छ? के हो तेरो पारा? किन बोल्दैनस्? के हेरेको? आमालाई हेरेको? आमा कहाँ गएको छ, के गरेछ? आमालाई छिटो बोला। त्यो अलक्षिण कुन दिन कुन साइडमा बिहे गरेर ल्याइएछ, कुन बेलाको साइडको कुन कर्म धर्मले अहिले छोरा हेर यहाँ अपाङ्ग। मैले छोरा जन्मिने बेलामा त ओहो मेरो बाउ आमाले बाबुआमालाई पाल्ला हुर्काउला भनेर त म त कत्रो खुसी थियो।
मसित नकराउनु, यहाँ नकराउ।
ए अहिले आएर मसँग हेर छोरा, त ठुल्ठुलो कुरा नगर, अहिले आएर त मसित नकरा भन्ने तेरो यत्रो हौसला, तँलाई हेर अब घाँटी कसेर मारिदिन्छु तँलाई।
अर्की आमा छ त उहीँ गएर कराउनु न,
ल ल
छोड्नु त्यहाँ।
छोडिदिनँ तँलाई,
आमा।
फेरि कराछ किन? चिचे चिचे आमा आमा
तँलाई यहीँ मारेर भुत्तुक्कै बनाइदिन्छु तँलाई, थाहा छ? तँलाई यहाँ मारेर तँलाई यहीँ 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 गाडिदिन्छु तँलाई,
त्यो पो आएछ।
तँलाई मारिदिन्छु।
अनि के गरे मेरो छोरालाई?
ओए ओए तँलाई थिए किन आएको त?
के गरे? किन मार्न खोज्यो? के गरे मेरो छोरालाई? उठ्, के खान आएको यहाँ मेरो घर?
यता सुन, के गरे पनि जसो गरे पनि तँ अलाछिने, तँ यो घरमा किन आइस् ल भन। तेरै कारणले गर्दामा, तैँले गर्दामा यस्तो अपाङ्ग छोरो जन्मिनु पर्यो, बुझिस्?
खुरुक्क राम्री ल्याएको छ त, गतिलो पाएको छ त उतातिर गएर उतै बसे भइहाल्छ नि। किन किन?
अब हेर, यो घरको सम्पूर्ण सम्पत्ति म लिएर जान्छु। म तँलाई त के पनि दिँदै दिन्न म, बुझिस्?
ए सम्पत्ति पनि लाने अब, अनि मेरो छोरालाई चाहिएन?
सबै लान्छु। के को छोरी यस्तो अपाङ्गलाई के गरी पाल्नुपर्छ, कसरी खानुपर्छ, तँ आफै जान। भएको चाहिँ सम्पत्ति पनि सबै तेरै आमा छोरालाई, तँलाई खुवाउन ठिक, तेरो छोरालाई उपचार गर्न ठिक। त्यो कारणले मलाई हैरान भयो। यहाँको सम्पत्ति भएभरको जग्गाको लाल पूर्जा, पकाइ खाने ग्यासदेखि लिएर कराई थाल पानी खाने आँखोहरू चाहिँ तँलाई राख्दिनँ, लिएर जान्छु, बुझिस्? तँलाई
लौ त हेरौँ कसरी लाँदो रहेछ। जाऊ खुर्क लाएर त्यो गइहाल गइहाल, यहाँ बस्नु पर्दैन, गइहाल, छिट जाऊ छिट जाऊ छिट जाऊ।
के जाने के जाने?
यहाँ तिमीले यहाँ टेक्न पर्दैन।
भएको जति सम्पत्ति खाएर सिधैछ, लाएर सिधैछ। 40 40 आज 1 वर्ष 2 वर्ष हो, 20 वर्ष हो, 5 वर्ष हो, 40 40 वर्ष मैले यत्रो सङ्घर्ष गरी पाल्दाखेरि आज त्यही हो, केही छैन।
मैले पाले हो, तिमीले पाले छैन।
पालिस मैले बाहिरबाट कमाएर ल्याएर ठ्याक्क थुपारेपछि अनि मेरो बुढाले कमाएर ल्याएर अनि मजाले गम गम खाने। अब खाला ठुलो भाग अब त दिन्न म, बुझिस्? सबै लान्छु, जान्न।
जाऊ खुरुक्क लाएर जाऊ जाऊ। यहाँ आउनु तिम्रो केही पनि छैन। मैले सकि नसकिकन यतिको बनाएको छु, मैले कति दुःख गरेर पालेको छु, तिमी गतिलो छ त नि, जाऊ न उतैतिर।
यहाँको
तिमी किन आएको यहाँ? म दिन्न, म दिन्न यहाँको केही पनि दिन्न।
अब यो घरको यस्तो अवस्था बिजोग धानेर चाहिँ म बस्दिनँ। अब यहाँको सबै
के बिजोग धान्यौ त? मैले गरे हो नि त, तिमीले के गरेछौ र?
त चुप लाएर बस, त बाँच्नु मन छ भने म यहाँको श्री सम्पत्ति सबै बेचेर म आनन्दसँग बस्छु, बुझिस्? यहाँ चिरिक्क चिरिक्क मात्रै बोलेछु भने तँलाई पनि मार्छु, तेरो छोरालाई मार्छु।
ल त कसरी मार्दा रहेछु
तेरो छोरालाई
तँलाई मैले। तैँले गर्नु खोजेको चाहिँ के भुल?
मेरो तेरो सम्पत्ति बेचेर लान त जान्न नि, लान नि, आनन्दसँग आइ आमा गरेर बस्छु त म।
किन लान्दिने, किन लान्दिने? मेरो छोरा मैले पालेको छु, तैँले पालेको छस् मेरो छोरा?
तँ नगर,
पालेको छस् अहिलेसम्म हेरे?
तँ नगर।
अहिले अर्को ल्याएर बसेको छस् त, मैले छोडिदिइरहेको छु त, फेरि आइस यहाँ।
यहाँको जग्गा जिमी सबै म लिएर जान्छु, म बेच्छु।
जा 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 जा,
तँलाई पाल्नुको लागि मलाई के को अधिकार?
दिन्न म बेच्न, दिन्न, दिन्न, मैले दिन्न, दिन्न, म दिन्न।
भएको सम्पत्ति पनि सिद्ध्याउने त तेरो छोराले गर्दामा
के गरे मेरो छोराले? के गरे मेरो छोराले? मैले के गरेँ?
यो सबै आए आर्जनको सम्पत्ति सबै लान्छ, बुझिस्?
जा उता जा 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 जा, यहाँ मेरो घर त्यहाँ नके, जा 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 जा
होइन यो
ल जा ल जा जा, बाँच्न मन छ भनेदेखि जा, निस्केर जा, निस्केर जा। बाबु बाबु तल गाह्रो हुन्छ, बाबु तल गाह्रो हुन्छ बाबु।
तँलाई
ल ल, हैस हैस, केही गर्न सक्दैन यसको आमा छोराले भनेर तँलाई मैले तैँले गर्नु खोजेँ के? तैँले गर्नु खोजेँ के?
आएसम्म गरेर बस्छु, बुझिस्?
ल्याउ ल बस्ता हेरौँ, ल बस्ता हेरौँ, ल बस्ता हेरौँ, ल बस्ता हेरौँ। बाबु बाबु तल लाग्छ, तल लाग्छ फेरि। यति धेरै रिस पनि, यति धेरै ठुलो ऊ पनि गर्नु हुँदैन के बाबुले? छिटो हुँदैन। ले बाबुले, यस्तो गर्नु हुँदैन के बाबु?
यसले किन यस्तो गर्छ जहिले तहिले आएर? मैले तपाईँलाई त्यही भनेर यो पोते पनि नलाउनु भनेको मैले। यो सुन पुसिदिनु सबै,
नचल नचल क्या,
त्यसको नामको केही पनि लाउनु पर्दैन।
नचल्नु छोरा, यस्तो विधि गर्नु हुँदैन क्या, नचल्नु।
दिनु मलाई खुकुरी, खुकुरी दिनु, म मारिदिन्छु।
के गर्नु त, गइसक्यो गइसक्यो, भयो भयो। बाबु यसरी आवेशमा आउनु हुँदैन क्या छोरा, के गर्ने त? त्यसले त्यस्तै गर्यो भनेर अब हामीले त्यस्तो गर्नु हुँदैन नि छोरा। अब बेला बेलामा घरमै आएर थर्काउन मार्छु भन्न थालिसक्यो। त भने यस्तो ससुर त कुन दिन मार्छ कि जस्तो डर लाग्छ। अब म छोडेर कतै जान पनि डर लाग्न थालिसक्यो।
तपाईँ त यताउता हिँडेको बेला यसले आएर मलाई मार्ने बेर गर्दैन।
किन यस्तो गर्छ क्या यसले, किन यस्तो गर्छ?
सिकाएर पठाएको होला नि अर्की आमाले।
यस्तो लिएर आउने के गर्ने त बाबु? अब यताको सबै बेचेर लान्छु भनिरहेछ, बेचेर सबै सम्पत्ति लग्यो भनेदेखि त तेरो र मेरो त के हालत होला? हामी कसरी बाँच्ने, कसरी खाने, कहाँ जाने? अहिले त बस्ने बास भने पनि छ, खानेकुरा त जसो तसो जे हुन्छ त्यही खाछौँ। यही बस्ने ठाउँ पनि भएन भने त हाम्रो त बिजोकै हुन्छ होला। किन यस्तो गरेको होला? जस्तो भए पनि आफ्नै छोरा हो नि, मेरो माया नलागे पनि तेरो त लाग्नु पर्ने नि माया। कस्तो बाउ होला, कस्तो मन होला।
म चाँडै निको भएर मेरो आमालाई म पालिहाल्छु नि। अब त पहिलेको भन्दा कति राम्रो भइरहेछ खुट्टा पनि।
खै खै अब निको भए पनि के गर्न सक्छस् र यो उमेरमा?
मलाई त साह्रै पिर लाग्छ। अब त घरमै आएर सबै सम्पत्ति नै लान्छु बेच्छु भन्न थालिसकेँ। यिनभित्र गएर बसौँ, बाहिर के बसिरहने, कतिखेर आउने हो, के गर्ने हो,
यो पढेको अहिले यत्रो उमेरमा आएर क ख लेख्छस् पढ्छस् भनेर भन्छन्। पढ्दिनँ म त अब त्यसो भने। त्यस्तो भन्ने मान्छेले के पढ्नु, रिस गर्ने रहेछन्।
के गरेर बस्छस् त नि। ल हिँडभित्र हिँडभित्र। जिन्दगीमा जति उमेर गयो त्यति पिर भयो क्या मलाई त छोरा। ल ल हिँड। अब यो खुट्टा पनि सिधा भएर हिँड्न सक्दैदेखि यो भगवान् कस्तो हुँदो हो।
यतिखेर भइसक्यो, खोइ अहिलेसम्म आउँदैन, कहाँ चाहिँ गएको हो? त्यो त्यति झन् सल्लाह गरेर छिटोभन्दा छिटो सल्लाह गरेर आऊ है भनेर पठाएको मान्छे त अहिलेसम्म आउँदैन त। लबक्क पारेर जेठी बुढीसँगै बसेको हो क्या हो, छोरा चाहिँ च्यापेर आउँदैन त। चस्मा पनि ट्याम ट्याममा बिर्सिन्छ। पहिला मेरो नाममा मात्रै गरोस् न, मेरो नाममा गरेपछि मैले जानेछ, मैले यस्तो बुढासँग बस्छ भन्न ठानेको होला नि। मेरो नाममा मात्रै त्यहाँ जक्क सक्क सबै भइभरको मेरो नाममा मात्रै गरोस् न। कुकुरले हात छोडे जसरी म छोडेर हिँड्छु, मैले जानेछ। यतिखेरसम्म नै आउँदैन।
बुढी के गरेर आयो घरमा धन्दाङ धुन्नु एक्लै?
कति टाइम लाग्यो, कति टाइम लागेको?
अब कति टाइम लाग्नु भन्नु, काम त नमिला जस्तो छ।
किन र के भयो?
किनभने अब छोरो पनि त्यतै अल्ट्याङ्ग्रो छ, अब मेरो जेठी पनि त्यतै गल्ट्याङ्ग्रो छ। केही कुरा गर्नु आँट्यो भने खुकुरी लिएर काट्न आउँछ, त्यही भएर काम नमिला जस्तो लाग्यो बुढी मैले त।
ए खुकुरी लिएर पो आयो आज मेरी जेठी बुढी रे। जेठी बुढी हुँदा हुँदै किन कान्छी चाहिँ ल्याएको त? अहिले त मेरी जेठी बुढी भन्नलाई के खाएर आयो क्या हो त्यहाँ गएर? जेठी बुढीले दिएको मिठो लाग्यो क्या हो? मेरो जेठी बुढी रे।
अनि सबै सल्लाह सम्बन्धी गर्दा घर सल्लाह गर्नु पर्ने छ। घर सल्लाह उसले पहिला कसरी कसरी लाटै भए पनि अल्ट्याङ्ग्रै भए पनि सबै थाहा पाइसकेको छ, त्यही भएर नमिल्ने भयो कि।
नमिल्ने होइन, अप्पा म गएपछि त्यहाँ नमिलेको कुराले हुन्छ?
अब
नमिलेको भनेर हुन्छ? म मिलाएरै छर्छु, छिटोभन्दा छिटो मेरो नाममा ल्याउनै पर्यो त्यो सम्पत्ति।
मैले भने त हो नि, गर्छु भनेर मैले धेरै तात्या हो नि। तात्तिँदा तात्तिँदै गर्दा गर्दै सबै काम कुरो चकनाचुर भएर पत्ता लगाएर थाहा पाइसकेको छ।
ए भनेपछि त्यहाँको सम्पत्ति यता ल्याउनु सक्दिनँ, मेरो नाममा गरिदिन सक्दैन?
अनि मैले अघि नै भनेको छ, छोरो त्यस्तै बुढी त्यस्तै सबै थाहा पाइसकेको छ।
के थाहा पाइसकेको छ?
अनि यसो चाहियो उसो चाहियो भन्ने कुरा गर्दा खुकुरी लिएर यति लामो खुकुरी अलिअलि हो र झन्डै मारे मलाई,
मार्नै पर्छ त, भन्न मिलेन। खुरुक्कन त्यो सम्पत्ति अब मेरो नाममा गरेरै छाड्ने, मैले जानेको छु।
गरेर छाड्छु दिन्छु भने त हो नि।
दिन्छु भनेर मात्रै हुन्छ? हँ, बुढेसकालमा बुढी हुँदा हुँदै लिएर आएर अहिले त्यति सम्पत्ति गर्न सक्दिनँ। खुरुक्क हिँड, म जान्छु क्या हिँड भनेको।
ल हिँड न त अगाडि, ल हिँड, ल ल ल हिँड, आऊ
खुरुक्क हिँड्ने, खुरुक्क हिँड्ने। त्यहाँ
ल। अहिले त्यहाँ गएर तिमीलाई स्वाट्टै निकाल्दिनँ है,
निकालेन भने फेरि मैले भने जस्तो भएन भने तिमीलाई नै निकालिदिन्छु नि म फेरि।
चिन्ता नमान के, चिन्ता नमान,
मैले भने जस्तो हुनु पर्यो सबै कुरा।
सबै तिमीले भने जस्तो हुन्छ। के कुरा कमी गरेछ
फेरि त्यहाँ पुगेर फेरि छोरालाई देख्ने बित्तिकै मेरो छोरा हो भनेर भन्न थाल्यो भने त छोड्ने छैन नि मैले।
भन्दिनँ भन्दिनँ, ल ल हिँड छिटो छिटो।
छुरछुरी
होइन के हो मरेछ क्या हो,
खाली छ त मऱ्यो के हो?
कहाँ गएछ?
लु बोलाउनु, छिटो बोलाउनु।
ओइ बाहिर निस्कि,
कता छ बाहिर निस्के छिटो। खै त बोल्दैन त, बाहिर निस्के भनेको सुन्दैनौ?
छिटो निस्कि भने किन मान्दैन हो? के बाहिर निस्किनु पनि कति ढिलो? ल तिमीहरू निस्केर जाऊ, अब तिमीहरूको हक डोबको अधिकार के पनि छैन। यहाँ सबै कुरो यहाँको जग्गा जिमी मालपोत कार्यालय गएर मैले सबै बेचिसकेँ, जाऊ।
निस्केर जाँदा हुन्छ। यो घर छिटोभन्दा छिटो खाली हुनु पर्यो।
अब पूर्ण रूपमा खाली गर्नु पर्यो, तिमीहरू पनि निस्किनु पर्यो, तिमीहरू खाली भएर पनि कहाँ जानु पर्यो जानुपर्छ। छिटो भनेको मान्दैन हो, कहाँ
कहाँ जाने हो र हामी?
जान्छ कि जाऊ,
जानुपर्छ के गर्नुपर्छ हामीलाई थाहा छैन।
हामीले के मतलब?
छोरा त्यस्तो छ,
छोरा छोराको मतलब छैन मलाई। खुर्कन निस्केर गइहाल।
बहिनी कहाँ लैजाने?
छोरा त्यस्तो छ भनेर यहाँ आलटाल गर्ने होइन, गइहाल्ने।
मेरो छोराको लागि भने पनि राखिदिनु पर्थ्यो नि। बाउ भएर त्यस्तो गर्ने हो?
त्यहाँ मरिसकेको जस्तो लास हुने छोराको के को बोकेर जाँदा हुन्छ?
यहाँको सबै
जस्तो भयो नि मेरो त छोरा हो नि, माया लाग्छ नि मलाई।
तेरो छोरा हो भनेर मेरो छोरा, मेरो नि छोरा हो भनेर मैले भन्नु पर्यो। अब खुर्कन मुख मुख लाग्दैन, खुर्कन गइहाल्ने यहाँबाट।
ओए
तँ आएर 2 दिनमा यस्तो विधि गर्, 2-4 वर्षमा यस्तो गर्छस्।
यता सुन,
अब 2 दिन होस् कि 3 दिन होस् न त, सबै यो बेचिसके भनेपछि त आज भोलि नै यहाँ मान्छे आउने छ यहाँ।
तँलाई तेरो छोरीको माया लाग्छ भने मलाई मेरो छोराको माया लाग्दैन?
मेरो छोरीको त माया लागिहाल्छ नि, तेरो जस्तो हो र अभङ्ग।
बुढा त मेरो पनि हो नि त।
तेरो भन्दैमा किन अभङ्ग छोरा जन्माएर किन बुढालाई पहिले पहिले हेला गरेको त? अहिले त मेरो भयो, मेरो, तेरो होइन।
यता सुन, बुढा त मेरो भनेर तैँले अधिकार राख्न सक्दैन। त अब जन्मेमा अपाङ्ग छोरा जन्माउने, घरमा बिजोग गराउने, त्यो कारणले मैले सबै यहाँको लट्टी पट्टी सब मैले बिक्री पनि गरिसकेँ, तेरो अधिकार छ। अब कहिले तुरन्त यहाँ बस्ने, उभिएर बस्ने एक मिनट पनि तेरो अधिकार छैन अब यहाँ, बुझिस्?
लु लु गइहाल गइहाल।
अहिले चाहिँ अब एउटा बुढी ल्याइ भनेर यस्तो विधि गर्ने?
गइहाल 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 गइहाल
ए 10वटा ल्याउनु पर्ने त,
तपाईँलाई छोराको माया लाग्दैन अलिकति पनि?
गइहाल, तेरो आमा छोरै गइहाल निस्केर यहाँ बस्ने कुरो छैन।
जान्न, म जान्न जान्न,
जान्न।
जान्न भन्छस्?
राम्रो मुखले भन्दैछु यहाँ, राम्रो मुखले निस्केर जा भन्दैछु। अहिले फेरि हात हाल्नु पर्यो भने त नराम्रो होला नि फेरि।
अहिले राम्रो स्वस्थ मनले मैले भनिदिएको छु, अहिले हात हाल्न पऱ्यो भने घाइते पनि बन्नु पर्ला, निस्केर पनि जानु पर्ला। कुरोको जा
त्यस्तो नभन्नु न।
यहाँ
जे भए पनि तपाईँको पनि छोरा हो नि, अलिकति पनि माया लाग्दैन त्यो छोराको?
जा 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 निस्केर गइहाल, अलि
कति सानो स्वरले बोलेको, अलिक ठुलो स्वरले बोल्न, अलिक पाटपिट पनि गर्नुपर्छ।
यसको कुरा सुनेर हुन्छ।
जा निस्केर जा, हेर्नुहोस्
के को अलङ र ठेलङ खुरुक्कना जाऊ भनेपछि त जानु नि, जति भन्दा पनि नटेर्ने।
ओए जा कुरोको।
खोइ के हो यो?
यहाँ बस्ने अधिकार नभएको मान्छेलाई यहाँ बस्नु भन्ने हकले दिन्छ?
के हो
तेरो छोरो मऱ्यो कि बाँच्यो?
छोरा पनि उठेको छैन बाबु, त्यस्तो नभन्नु न
आमा
गइहाल
बाबु। आइस
गइहाल, जा जा जा
मरे होला भनेर जिउँदै रहेछ त।
किन त्यसो भन्छस् मेरो छोराले?
होइन,
तपाईँको
आज क्या खुर्कन गइहाल्छ, खुर्कन आमा छोरा खुर्कन निस्केर गइहाल्छ यहाँबाट।
तेरो अधिकार छैन, तेरो हक छैन, गइहाल। ल
आज बाउलाई हात हाल्ने खुर्कन
यही हो कान्छी आमा,
होइन
मेरो छोराले नछो, मेरो छोराले नछो।
निस्केर अब लिएर जाऊ भनेको सुनेन। जाने कि नजाने?
यही हो कान्छी आमा बामपुर्की।
यो मलाई नसमात, खुर्कन आफ्नो बाटो लगाएर
बाबु
गइहाल गइहाल,
जाऊ बा,
यो बाउ भनाउँदा पनि के हो? सानो छिटो छिटो निकालिहाल्छ।
छिटो निस्कि। बस्ने अधिकार छैन, हक छैन, अब सिद्धियो मेटियो, अब यहाँ बस्छु भनेर खान्छु भनेर आश छैन, गइहाल्छु।
यिनीहरूलाई
तेरो आमा छोरै निस्केर जा,
निस्केर जाऊ भनेको के को खिसु खिसु के को खिसु खिसु निस्केर गइहाल्छ।
अगाडि त हाम्रो लुगाहरू भाँडाहरू पनि छ नि के?
म त मर्दिन्छु, म घटिसकेको मर्दिन्छु म।
जा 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 जा।
मेरो छोरा
यति जाएन भने तिमीहरूको आमा छोरालाई यहाँ घाँटी लिएर पक पक्कै मारिदिन्छु, थाहा छ?
अझ मेरो बुढालाई हात हाल्ने, आज मेरो बुढालाई
जति मार्छु जति मार्छु जति मार्छु। जाऊ त जा, तँ जा, म आइदिएँ।
किन जानु, किन जानु? मेरो भइसक्यो यो सबै
तिमी
किन
सामान।
त मेरा बाउको रूपमा तिमी त कलङ्क भएर जन्मेको रहेछौ। यस्तो हालतमा मलाई तिमीले यस्तो अपराध गर्ने, पाप गर्ने, तिम्रो कान्छी स्वास्नीको बोली सुनेर, कुरा सुनेर।
मैले पाप गरेको होइन, तैँले चाहिँ पाप गरेर यस्तो अभङ्ग हुनु परेको। तिमीले आमाले कति पाप गरेर, यो पापी नै हो क्या यो खुर्कन जान्छ।
त छोरा भएर जन्मेर पनि कुलङ्गर भएर जन्मिस् त पनि।
मर्दिन्छु यसले, नभए त म त मर्दिन्छु। जाने कि नजाने?
बाबु
यो आमा छोरालाई पनि यहाँ यस्तो मर्दिन्छु कि
घाँटी लिएर मार्ने, घाँटी लिएर तँलाई घाँटी लिएर मारिदिन्छु, जान्छ
जान्छौँ हामी, जान्छौँ
के मैले?
जान्छौँ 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 के जान्छौँ भयो।
लु अहिले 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 खुर्कन हिँड, खुर्कन हिँड।
ल
अर्कोचोटि आउँदाखेरि यो घर खाली हुनुपर्छ, बुझिराख बुझिराख। त्यो त मर्ने भनेको त के को नचल आमा एकै ठाउँ बुझिराख है।
यहाँ सुन, ल भयो भयो भयो, एकछिन अर्को ताली आउँदाखेरि यहाँ खुलम्मा भएछ भने तिमीहरू मरि पक्लै मर्छ नि फेरि।
पक्लाको मर्ने कुरा होइन, खुर्कनी।
ल ल
अहिले मैले भनिदिएको छु नि, म आउँदाखेरि यो घर खाली हुनुपर्छ, बुझिराख। अहिले जान्छु।
अब के गर्ने आमा?
के गर्ने के गर्ने, अब सबै बेचिसकेँ भनेपछि त्यो अर्की आमा मेरो भइसक्यो भनेपछि निस्की भनेछ। अब अर्को दिन आउँदाखेरि यहाँ घरमा हुन हुँदैन, मारिदिन्छु भनेछ। अब कहाँ जाने छोरा, अब कसरी जाने, कहाँ जाने, के गर्ने? यस्तो दिन पनि आउँदो रहेछ है त। तँलाई लडाइदिएर दुख्यो होला तँलाई झन्। मान्छे भने यत्री छ, कति बलियो, कहाँबाट लिएर आएको त्यस्तो राक्षसनी जस्तो। उठ उठ, अब हिँड, भित्र हिँड।
नजाने म भित्र, अब यो छोडेर जाने घरमा किन बस्नु पर्यो, पस्नु पर्यो भित्र, म जाँदिनँ
छोडेर त जानु परिहाल्यो नि,
अहिले। अब अर्कोचोटि आउँदा यहाँ देख्नु नपरोस् हाम्रो आँखाले भन्दैछन्, अनि
अब तिनीहरू भोलि नै आइहाल्छन्। अब के गर्ने छोरा?
बस्नु न।
हुन त पिर नगर बाबु, तँलाई म जसो तसो गरेर पाल्छु, निवेक गरेर भए पनि, अर्काको काम गरेर भए पनि, जे गरेर भए पनि म पालौँला, तँलाई खान दिउँला, तँ चिन्ता नलि। अब त्यसरी कुटेसी पिटेपछि अब झन् मारिदिन्छु भनेर भनिरहेछन्, यहाँ त बस्न हुँदैन।
धन्न त मेरो व्हिल चेयर चाहिँ कसै फ्याँकिँदैन बाउ भनाउनुले।
दुख्यो, पिर नगर है,
कहाँ जानु त जान चाहिँ अब
अब जहाँ हुन्छ त्यहीँ जाने।
के काम गरेर पाल्नुहुन्छ त मलाई? अब
म अर्काको घर काम गरेर भए पनि, जे गरेर भए पनि तँलाई पाल्छु, पिर नमान छोरा। के गर्ने त अब, यस्तै भइहाल्यो, भाग्यले कर्मले के केले हो। म त सहारै अबाकी रहेछु,
भगवान् पनि कति
न लोग्नेको कमाइ खान पाएँ, न छोराको कमाइ खान पाएँ,
यस्तो
बाँचुन्जेलसम्म आफै दुःख गरेर खानु पर्ने कर्म लिएर आएर छु।
कुन जन्मको पाप भोग्नु परेको हो कि के हो यस्तो? भगवान् पनि कति निर्दय रहेछन्। मसँगैका मान्छेहरू कत्रो कत्रो जागिर खाएर विदेशतिर गएर बिहादान गरेर बसेका छन्, आफूलाई के यस्तो। अब यहाँभन्दा त निको हुँदैन होला, यत्तिको बल्ल बल्ल पार्नुभयो, अब यहाँभन्दा त निको हुँदैन होला।
खै सधैँ आएर झन् कुट्ने पिट्ने झोगाल्ने गरेर झन् बढी बनाइदिने भइसक्यो।
यो मेरो चट्टै निको भइदिएदेखि त अब अलिकति छ, यो पनि निको भएदेखि त मेरो आमालाई म कति सुखले पाल्ने थिएँ। त्यो मेरो बाउको अगाडि म कति देखाएर हाइसुख गरेर मेरो आमालाई पाल्ने थिएँ, के गर्नु।
म छोरा मेरो भाग्यमा कसैले पाल्ने नै छैन, म आफै पालिन पर्ने लेखेको छ। अर्काले दिएको खाने कर्म, अर्काले दिएको लाउने कर्म भएको भए पो
भगवान् पनि यस्तो बिजोग पनि भगवान्ले पनि कति हेर्न सकेको। आमाले त त्यस्तो पाप त केही त गरेको थिएन होला नि आमा तपाईँले त।
खै गरेको जस्तो केही पनि लाग्दैन छोरा। त्यसरी लडाइदिए तिनीहरूले कुटे,
मेरो आमालाई अहिलेसम्म मैले चारआना पैसा ल्याएर कमाएर दिएको पनि छैन, मेरो कमाइ खानु पनि भएको छैन। निको भएर मेरो आमालाई मैले कमाएको ल्याएर मैले खुवाउन पाए पनि कति खुसी हुन्थेँ।
त्यो दिन त कहिले आउला र अब यो जुनीमा छोरा। तेरो बाउले त मलाई कमाएर दिएनन्, बाउ त गर्न सक्ने थियो नि, अर्की ल्याएर त्यस्तो गरे, सबै मेरो नाममा भइसक्यो भनेर भन्छ त्यसले।
छोरो
त्यसैले गर्दाखेरि मलाई के बेचेको, त्यसले गर्दाखेरि पनि बेच्नै त पर्दैन थियो नि है। बाउले नदिएको भए त त्यसले त्यस्तो गर्न सक्दैन थियो नि।
त्यसको पनि त त्यो छोरो राम्रो छोरो पाउला, गतिलो छोरो पाउला भनेर अर्की सुवासिनी ल्याएको होला। उता पनि बहिनी नै छ होइन, बहिनी छ भनेको थियो त।
छोरी छ,
कति सानी,
ठिकै छ,
8-10 वर्ष के होला नि।
त्यस्तै छ। ल मैले नि राम्ररी देखिरहेको छैन।
जान्न म भित्र किन जानु, जान्न म त भएर पस्न पनि मन छैन, म त बाहिरै बरु एकान्तमा गएर बस्न मन लाग्यो त।
भित्र जानी जानी
अहिले फेरि आइपुग्लान्,
आइपुग्लान् आइपुग्लान्, अब त हामी पनि त जाने मेलो मेसो मिलाउनु पर्यो नि त। तँ यहीँ बस्छस् त, म सामानहरू ठिक पार्छु।
जान्छु।
बाहिर बसिरहे पनि आएर कुट्छन् कि भन्ने डर लाग्छ क्या तँलाई। एक्लै मलाई कहीँ छोड्न मन लाग्दैन अहिले त।
बल्ल बल्ल ढुक्क भयो।
अब त खुसी भयो नि, चित्त बुझ्यो नि।
खुसी हुन्न त? म त कति खुसी कति खुसी नि।
अब पनि मलाई चाहिँदो नचाहिँदो गाली साली त गर्दैनौ नि?
किन गाली गर्नु त? अब त गाली गर्नु होइन, सधैँभरि मिलेर बस्ने चाहिँ योजना बनाइसकेँ मैले, हिँड्नु घरमा।
होइन, सधैँभरि मिलेर बस्ने एकजना चाहिँ के हो त्यो लुकाएर राखेको छ कि के हो?
अब त सधैँभरि म त झगडा नगर्ने नकराउने योजना पो बनाएको छ त बुढो मैले त। अब त
कस्तो एकजना हो त्यो? एकजना त सुनाउनु पर्यो नि। त्यो लुकाएर राख्नु हुँदैन। के हो त्यो लुकाएर राख्ने?
आइया
सर्लक्क भन अनि थाहा हुन्छ कि।
आयामा,
ल भन ल। अब त तिमीलाई चित्त पनि बुझ्यो, मन पनि पर्यो, सोचेको रोचेको त काम पनि भयो, त्यो भएर तिमीलाई खुसी नै भयो। अब मनमा लागेको लुकाएको कुरा के हो ल भन, यो सर्लक्क मेरो अगाडि मैले सुन्नु पर्यो।
अहिले किन भन्नु पर्यो के बुढा? एक दुई दिनमा थाहा भइहाल्छ नि।
होइन, मलाई त सकसक लाग्यो। अब सबै सम्पत्ति तिम्रो नाममा छैन, अनि केही एक दुई दिनमा बाँकी टाकी चाहिँ किन राख्नु पऱ्यो कि? अब भनिहाल्लाई खुरुक्क मलाई सुन्नु पऱ्यो, मलाई बितिसक्यो सुन्नुलाई।
अब के हो के कुरा भनेपछि त अब मेरो नाममा सबै आइसक्यो। मेरो नाममा आइसकेपछि अब यहाँको भयो, यहाँको नि अलिअलि सबै अलिअलि जग्गा बेचेर अब ठुलो घर बनाउनु पर्यो भनेर योजना चाहिँ त्यो बनाएको भनेको मैले।
ए त्यति कुरालाई पनि अब लुकाएर राखेको, त्यो त म सहमति छु नि। यता सुन, पहिला एक नम्बरमा छोरीलाई राम्रोसँग हाल्नु पऱ्यो पैसा भएपछि।
अँ हो,
अर्को कुरो घर बनाउनुलाई त अब कस्तो तरिकाले बनाउने, बरन्डा हालेर बनाउने कि सिसाइ सिसाइ घर हालेर बनाउने कि कति तले बनाउने कि गार्डन राखेर बनाउने कि, त्यो त म सहमति छु नि।
त्यही त, त्यही भनेर पो मैले चाहिँ योजना त्यही बनाए हो। अब त्यतिखेर अब पहिला यो यहाँको बेचबाच गरौँ, त्यसपछि मात्रै यस्तो यस्तो बनाउँछु, यस्तो डिजाइनको बनाउँछु भनेर भन्छु क्या। अहिले किन यस्तो सिसा हाल्ने कि के हाल्ने के हाल्ने भनेर भन्नु पर्यो, भनिराख्नु पर्दैन क्या।
ल मैले चाहिँ राम्रो कुरा गरेर ल्याउँछु। अहिले चाहिँ फेरि बिग बिग गरेर बाङ्गो बाङ्गो टेरो टेरो गफ किन लगायो भने के?
के को बाङ्गो बाङ्गो कुरा गरेको छ र? मैले सिधा सिधा कुरा गरिरहेको छु। अनि अहिले नै अनि पहिला पैसा हातमा हुनु परेन? पैसा हातमा भएपछि पो अनि सिसा हाल्छु, ए सिसा हाल्नलाई यति हजार भए पुग्छ, यति लाख चाहिन्छ सिसालाई, अनि यो बरन्डा राखेर बनाउँदा यति लाग्छ भन्ने पो सहज हुन्छ त। अनि पैसा बिना त त्यतिकै भनेर हुन्छ त?
अब सबै श्री सम्पत्ति तिम्रै नाममा छ। तिमीले योजना गरेपछि अब घर पनि बनाउँदै गर्ने, योजना पनि बनाउँदै गर्ने, अब भइहाल्छ नि त नि।
बनाउनु त परेको नि। योसम्म भएको पनि त मैले गरेर हो नि त नि। तपाईँ एक्लै गएको बेलामा त्यो सम्पत्ति दिन सक्यो? उनीहरूले हुन्छ ल लैजाउँ त भनेर दिन सक्यो? म गएर त्यति झगडा नगरेको भएको भए त यो त्यहाँको सम्पत्ति पाउँथ्यो? अहिले तिम्रो नाममा छ भनेर हुन्छ?
अनि योजना खुबेर त तिम्रै ठुलो रहेछ क्या।
ल म अब
तिमी त्यति नताते भए त म त सक्दिनँ सक्ने।
मान्छे सानो भए पनि त विचार ठुलो छ नि त, मेरो दिमाग ठुलो छ नि त। म यो सामान राख्छु, अब यो सामान सबै उ छ यहाँ राख्नु परेको छ ठाउँमा राम्ररी।
मान्छे ठुलो। ल ल आऊ।
छोरी पनि स्कुलबाट आउने बेला भयो होला। खोइ खोइ जुत्ता सुत्ता फुकाल्नु के को अब घर बस्दा पनि अब त कहाँ चाहिँ हिँड्नु छ र? अब त यसो बारीतिर यसो के काम छ कि त्यो पनि हेर्नुपर्छ। सधैँ जुत्ता लाएर यसो लखर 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 हिँड्ने होइन। त्यो तिम्रो जेठी बुढी र छोरा चाहिँ कहाँ जाने हो, कहाँ बस्ने हो? बरु त्यसै माया लाग्छ भने त पछि पछि उनीहरूसँग गएर बस्दा हुन्छ, गए हुन्छ।
होइन के भनेको कि अहिले चाहिँ आएर
के भन्नु नि, अब जेठी बुढीको माया लाग्छ भने छोराको माया लाग्छ भने त पछि पछि जानु मिल्यो नि त।
आमो अहिले जेठी बुढीको माया लाग्छ, छोराको माया लाग्छ भनेर पछि पछि जानुपर्छ भनेको कारण चाहिँ के हो? पहिला चाहिँ मलाई फगाएर फुलाएर हरेक चौतर्फीका कुरा सिकाएर मेरो नाममा जग्गा गरेपछि म घर बनाउँछु, छोरीलाई स्कुल पढाउँछु भनेर मैले पनि सहमति र सल्लाह गराएको। अहिले सम्पत्ति हाता गरेपछि पछि पछि लाग्ने भन्नु कारण के?
आज के सम्पत्ति हातमा, के सम्पत्ति हात मेरो नाममा गऱ्यो भन्दैमा सम्पत्ति हात पारेको हुन्छ त?
मुख्य कुरो भनेको ज्यान पाल्ने बास बस्ने भनेको घर घडेरी हो। घर घडेरी तिम्रो नाम भइसकेपछि त अनि तिम्रो अलिक ठुलो मान्छे भएर बसेको
म ठुलो होइन, म जत्रो छ त्यत्रै छ क्या। म योभन्दा बढ्दैन अब। म त्यति अघि हिजो अस्ति कत्रो थियो, अहिले पनि त्यत्रै हो। ठुलो मान्छे बनाएको छैन म। धेरै ठुलो कुरा नगर्दा हुन्छ। बस्ने मन भए त राम्रो तरिकाले राम्रो वचन गरेर बस्ने मन छैन भने त फेरि तिम्रो नाममा हात पारे सम्पत्ति हात पारे भने त ठुलो स्वरै नबोल्दा हुन्छ मसँग।
होइन। मलाई त अब मलाई पाल्छ राख्छ सबै कुरो गर्छ भनेर चाहिँ म तिम्रो नाममा पास गर्ने। सर्लक्क चाहिँ योजना बनिसकेपछि चाहिँ मलाई ठुल्ठुलो कुरा गरेर छेउछेउ लाउनु खोजेको।
कसैले छेउछेउ लाउन खोजेको होइन, मैले त खुसी होला जेठी बुढीसँग बस्नलाई रहर होला, रहर पुगेको छैन होला भनेर पो भने त। के को छेउछेउ लागेको होइन मैले।
तर जाने भएर ठुल्ठुलो कुरो नगर है, मैले भनेको छु नि। फेरि औँला ठहर्यो नि होइन, मलाई सानो नपार
अम्लो ठटाएर कुरा नगर्दा हुन्छ। मैले सानो बनाउन खोजेको नै होइन, मैले भनेको मतलब अलि नबुझेको होला, फेरि बुझाइदिन्छु।
ल भन के हो
आफ्नो छोरा त्यो लबङ्गा त्यो अबङ्ग छोराको माया लाग्छ भने, त्यो जेठी बुढीको माया लाग्छ भने त्यही भएर पो सँगसँगै जाँदा हुन्छ भनेको मैले। अलिअलि माया त छ त, नाटक
हेर्न पारा।
पाराको कुरा होइन, एक दुई दिनमा थाहा हुन्छ, एक दुई दिनमा थाहा हुन्छ।
त्यतिखेर चाहिँ भने ए एक दुई दिन थाहा भएको थाहा हुन्छ भनेको कुरा चाहिँ यस्तो।
ए यस्तो न उस्तो एक दुई दिनमा थाहा हुन्छ क्या, चुप लाएर बस्दा हुन्छ। रहेछ रहेछ सबै। अब यस्तोसँग बसेर, यस्तो बुढासँग बसेर मेरो जिन्दगी जाने पनि होइन। यो छोरीको लुगा अब यसो ठिक ठाउँमा त राखिदिनु पर्यो नि। यसो फेरि फेरफार गर्ने बेलामा खोजेर मम्मीले कता राखेछ भन्ने हुन्छ। अब यिनीहरू आउने जेलसम्म फुत्त निस्केर गइहाल्नुपर्छ। अब फेरि आइपुग्यो भने त कहाँ हिँडेको के हो भन्ला। यस्तो बुढोसँग बस्यो भने मेरो जिन्दगी जाँदै जाँदैन। अब हिँडिहाल्ने हो। आउने बेला त भयो होला, छोरी बिरामी थियो, त्यही हस्पिटल लगेर लिएर आएको, हिँडिहाल्नु पर्यो के। उसको जेठी बुढी र अपाङ्ग छोरालाई कति रुवाएर कति आत्मा मारेर मलाई सानो सानो मान्छेलाई लगाइ फगाइ गरेर लिएर आयो। त्यही तिनीहरूको पापले नै होला के, यसलाई यस्तै गर्नुपर्ने। मलाई लगाइ फगाइ गरेर फसाएर लिएर आयो, यसलाई पनि यस्तै गर्छु के। जस्तो त्यही जेठी बुढी र त्यही अपाङ्ग छोरालाई पाप गर्यो उसले, त्यस्तै गरेर मैले यसलाई पनि यस्तै गर्नुपर्छ के यसलाई। अब आउने बेला भयो कि फेरि बाटोतिर अहिले भेट्यो भने फेरि के भन्ला। चप्पल कता पुगेछ केले ल, ए चप्पल यतातिर पो रहेछ त, गइहाल्नु पर्यो के। कहाँ योसँग बस्छ र, यस्तो बुढासँग बसेर हुन्छ। अब छोरीको लुगाहरू पनि त्यस्तै होला।
आइज बिस्तारै आइज। अब के गर्ने त, बस्छु भनेर बस्न पाइएन त। अलिअलि अस्ति नै भन्दा त खुट्टा त अलि राम्रो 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 हुँदै गएको थियो क्या।
खै मेरो चप्पल?
त्यहाँ बस्न पहिला म लगाइदिन्थेँ बरु।
अब कसरी समाउँछस्? कहाँ राख्ने कहाँ राख्ने?
चप्पल लाउनु न, चप्पल।
लाउँछु, ढोका त अलिअलि ढेपिदिनु पर्यो नि, के गर्ने? यति घरमा पनि बस्नु दिएको भएदेखि त के चाहिँ जान्थ्यो र त्यसको? यतिन्जेलसम्म के चाहिँ गर्नु परेको थियो र? हामीले आफै दुःख गरेर खाइहालेको थियौँ त, यही घरमा पनि बस्नु दिएन। र अब यो कुकुरलाई पनि आउला नि फाल्नलाई, अब लैजाउँ भने कसरी लाने? त्यत्रो दुःख गरेर बारी खने, साग छरे, अहिले अब छैन। बस कान्छी, त पनि कुकुरको पनि के गर्नु, लैजाउँ भनेदेखि अब कसरी लाने? आफै त के खाने कहाँ जाने थाहा छैन। छोड त, बाटो छोडिदिए। यसले फेरि कति धेरै माया गर्छ के यसले। झुन्डाउँछु म पछाडि, गाह्रो भयो तँलाई।
बोक्छु छोरी,
हजुर
चिन्ता नमान, पिर नमान, तिमीलाई औषधि उपचार गरेर ल्याएको छु, अवश्य हुन्छ। ल अब म घरमा लगेर ट्याक्क तिमीलाई भोक लाग्यो होला, म खानेकुरो खान्छु। तिम्रो मम्मी घरमै बसिरहेको छ।
बाबा, मलाई छिट्टै निको हुन्छ नि?
हुन्छ हुन्छ, अब मेडिकल लगेपछि हस्पिटल लगेपछि निको भइहाल्छ नि छोरी, चिन्ता नमान के।
हुन्छ।
ल पख नानी पख, तिमीलाई भोक लाग्यो हो, पख। ल बस नानी बस, ट्याक्क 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 ट्याक्क
टेक्न सकेको छैन र।
पख, बिस्तारै पख, यहाँ बस्नु हुँदैन।
आया आया, छिटो गर्नु न। आया छिटो।
ल चिन्ता नमान, ल ल बस ल बस।
आया
भोक लाग्यो
बाबा, मम्मीलाई बोलाइदिनु न,
हो छोरी? ल ल ल ल, नआत्तिनु नआत्तिनु, म बोलाइदिइहाल्छु नि।
छिटो बोलाउनु न।
ल ल म बोलाउँछु। ए कान्छी, ए कान्छी, ल के हो यसको पारा, घरमा पनि छैन, अब बारीतिर गयो कि? ए कान्छी, के हो खोइ?
बाबा छिटो बोलाउनु न मम्मीलाई,
आमो, कतादेखिको होला त, घरमा नि छैन, घरतिर पनि छैन, बारीतिर पनि छैन, अलि परतिर गएको छ कि भनेको। ए कान्छी, के हो पारा?
छिटो बोलाउनु न।
ल ल म मम्मीलाई फोन गर्छु। अब घरमा पनि छैन, बारीमा पनि छैन, कहाँ गयो त? अब मम्मीलाई म फोन गर्छु, चुप लाएर बस नानी।
हेलो,
तँ कहाँ आएको? घरमा यस्तो बिरामी छ, अवस्था गम्भीर छ, घर छोडेर फुत्त हिँड्ने हो?
म जहाँ गए पनि तिमीलाई के मतलब? मेरो खोजी नगर। अबदेखि मलाई फोन गर्ने होइन। तिमी जस्तो बुढासँग मलाई लखाइ फकाइ गरेर लिएर आएर अहिले आएर मलाई फोन गरेर मेरो खोजीनीति गर्छौ? तिमी जस्तो बुढाले त्यस्तो अपाङ्ग छोरालाई, त्यस्तो आफ्नो त्यस्तो सोझी श्रीमतीलाई छोडेर, त्यस्तो श्रीमतीलाई धोका दिएर मलाई लखाङ गरेर बिहे गरेर लिएर आएर तिमी जस्तो बुढाले मलाई पनि भोलि पर्सि त्यस्तै गर्न सक्छ भनेर म घर छोडेर हिँडिसक्यो। अब तिम्रो खुसी तिमी नै गर, मेरो खुसी मै गर्छु। अब मलाई खोजिदिने नगर, मलाई
होइन तैँले के भने यस्तो?
जे भने पनि मैले ठिक भन्दैछु। अबदेखि मलाई फोन नगर, राख्यो फोन।
ए भगवान, के गरी होला मलाई यसले।
बाबा, बाबा के भयो?
उताको जग्गा पनि त्यसकै नाममा, यताको जग्गा पनि त्यसकै नाममा। मलाई बिजोग बनाए, मलाई खोजी नगर भन्छ।
बाबा के भयो?
तेरो मम्मीले छोडेर गयो नि छोरी।
मलाई मम्मी चाहिन्छ क्या, चाहिन्छ मम्मी।
अब आउँदै आउँदैन, मेरो कुरै नगर, मेरो वास्तै नगर, मसँग खोजी नगर भन्छ।
मलाई चाहियो मम्मी चाहियो क्या,
छोरी यहाँ आऊ, यहाँ आऊ,
मलाई मम्मी चाहियो,
पिर नमान क्या, पिर नमान, म छु क्या, म छु, म हुँदा हुँदा पिर नमान।
मलाई मम्मी चाहियो। मलाई जसरी भए पनि मम्मी चाहियो क्या।
आमा त्यो
के
बाउले जे जस्तो गरे पनि त्यो बहिनी त अब हामीलाई त कति माया लाग्छ, एकचोटि हेर्न पाए पनि हुन्थ्यो त बहिनीलाई। बहिनी छ अरे,
छ नि अब हेरेर के गर्ने हो?
जस्तै अब पनि तपाईँहरूको सेकापछि तपाईँहरूलाई केही भइहाल्यो भने त त्यो बहिनी त मलाई त यसो हेर्ले नि त, एकचोटि जाउँ न कहाँ हो यसो हेरेर आउँ।
खै आफ्नै बाउले त हेरेन, अर्को आमाले पाएको बहिनीले हेर्छ जस्तो लाग्छ तँलाई।
बाउ त सन्तान त एउटै हो नि त, आमा छुट्टै भए पनि
हुन त हो, माया त मलाई पनि लाग्छ नि, लागे पनि के भेट्न दिन्थे हामीलाई, के बोल्न दिन्थे र छोरा? त्यो नानीसित हामीलाई किन भेटाउँथे र उनीहरूले?
एकचोटि भेट्न पायो भने त जाउँ न नभए एकचोटि कहाँ हो। ल आमा यहीँ शीतलमा राखेर एकछिन जाउँ न नभए हेर्नु, झलक्क हेर्न पाए पनि हुन्थ्यो कस्तो छ पनि।
कसरी लाने मैले तल त्यहाँ?
यो यहीँ राख्दा भइहाल्छ नि,
यो त यहीँ राख्दा हुन्छ,
मलाई पनि साह्रै हेर्न मलाई चाहिँ कस्तो छ नि के छ।
म एकचोटि गएर हेरेर के यहाँ लिएर आउँछु नि त देखाउनलाई, फेरि दिँदैनन् होला।
म पनि जान्छु, ल म पनि जान्छु एकचोटि हेर्नलाई, सक्छु बिस्तारै भए पनि जान्छु।
हिँड्न सक्छस् र?
यो सामानहरू यहीँ राखौँ अनि जाउँ न। अब यहाँबाट हिँडिसकेपछि फेरि जिन्दगीमै फर्केर आउन पाइँदैन, एकचोटि यसो हेरेर जान पाएदेखि त यस्तो खालको थियो है मेरो बहिनी भनेर पछि भविष्यमा पनि देख्दाखेरि त चिन्थेँ नि म। अब तपाईँलाई केही भइहाल्यो भने, बुवालाई केही भइहाल्यो भने त मेरो त को छ अरू त सहारा कोही हुँदैन।
हुन त हो, बाउको त के नाम लिन्छस् र बाबै? उठ्न त एकछिन जाउँ त्यसो भएदेखि।
जाने
सक्छस् जान?
सक्छु, यो एउटा खुट्टाको भरले भए पनि हिँड्छु नि। मेरो त बैशाखी पनि थियो नि, ल्याइदिनु भएन बिर्सेछ, नभए त त्यो टेकेर पनि हिँड्थेँ नि।
बाउ यतैतिर आएर फेरि यो पनि फालिदिने हो कि हुर्याइदिने हो कि?
यो त मेरो यो छैन भने त म त एकै ठाउँ गोल्की पर पनि मेरो जिन्दगीको सहारा त्यही हो।
ल बिस्तारै हिँड ल, साह्रै डर गरिहालिस्।
आज धेरै धपेटी भयो मेरो खुट्टालाई, भोलिदेखि बा यत्तिको पनि हिँड्न नसक्ने हुन्छु कि।
त्यो त जति बिस्तार बिस्तार हिँड्यो त्यति राम्रो हुँदै जान्छ भनेका थिए। पखै पखै बिस्तार जानुपर्छ। बाउलाई मार्छु काट्छु भन्थिस्, फेरि माया त लाग्दो रहेछ नि तँलाई नि त्यो बहिनीको त। मलाई पनि अस्ति नैदेखि भेट्न मन देख्न मन त लागिरहेको थियो, नलागेको त कहाँ हो र।
बहिनीको मात्रै लागेको मलाई त, अरूको त कसैको लागेको छैन।
भा पिटेर लहर्ने हुन् त्यो आमा र बाउ मिलेर। किन हेर्न आइस मेरो छोरी?
फेरि यहाँ पो आइस्, त्यहाँबाट निस्की भनेको मेरै घरमा आइस् भनेर फेरि कुटेर झन् पिट्यो भनेदेखि त छोरा मलाई त डर लागिरहेछ, जान्छु भनिहालिस्। फेरि अब यहाँबाट गइसकेपछि कहाँ हो कहाँ हो, तेरो त्यति इच्छा पनि के पुरा नगरिदिउँ त। तैँले भनेको कुरा सबै मलाई तेरो रहर पुरा गर्दा गर्दै आफ्नो रहर जति त्यत्तिकै मासिएर गइसक्यो। अलि बिस्तारै नै, बिस्तारै आइज बिस्तारै, के गर्नु त रहर गरिहालिस्।
नआएको भए हुन्थ्यो क्या हो,
अब यहाँ आइपुग्न लागिसक्यो त, यही घर त हो नि। यहाँ समा न समा, आफै लड्छु जस्तो लाग्छ, धान्न सक्दिनँ।
मलाई मम्मी चाहियो क्या,
छोरी तिमी नरौ न नरौ, म छु नि, म छु, म हुँदा हुँदा किन चिन्ता
अलि राम्ररी हिँड के, अहिले फेरि लड्यो भनेदेखि के गर्नु के?
मलाई मम्मी चाहियो
माने?
रोएर पो बसेको छ त।
क्या,
तिम्रो मम्मी त गयो रे
मम्मी चाहियो जसरी भए पनि
छोरी,
मम्मी मम्मी भन्छ त कहाँ मरेछ त्यो फेरि।
चाहियो क्या मम्मी, मम्मी चाहियो, मम्मी चाहियो, मम्मी चाहियो।
के भयो, किन रुवाएको?
मेरो त बर्बादै परेको नि।
यसलाई त ज्वरो पो आएको छ त बेस गरी।
तपाईँको हो, तपाईँको हो, छोड्नु न।
यसलाई ज्वरो पनि आयो, मेडिकल गरेर औषधि गरेर लिएर आएँ, घरमा आउँदा यताउति खोज्दा छैन, फोन गर्दाखेरि कहाँ गयो भन्न तरी मेरो वास्ता नगर, मेरो खोजी नगर भनेर फोनमा त्यो दिन्छ। म त मर्नु लागिहालेँ नि, मेरो त बरत भइगयो नि। उता हेरे पनि जग्गा जिमी त्यसकै नाममा, यता हेरे भने जग्गा जिमी त्यसकै नाममा, मलाई खोज्नु पर्दैन, मेरो वास्ता नगर भन्छ। म त बर्बाद परेँ।
ठिकै भएछ त, गइछ त। केही खोजेको थियौ क्यारे? मोबाइल पनि होलिया छ त, किन हो? फुटाइदिन आँटे हो कि नचाहिए हो कि के हो त?
अब मेरो त्यत्रो श्री सम्पत्ति त सिद्धो त्यो मोबाइलको के भएर मलाई,
हुन त हो, किन चाहियो, केही पनि नचाहिए मान्छेलाई।
मेरो त बर्बादै पर्यो। अब मैले के गरौँ? म झुन्डेर मरौँ कि म बिखाएर मरौँ?
छोरी उठाऊ,
तपाईँको हो।
मरे त हुन्थ्यो नि बरु, पहिले नै मर्नु पर्ने
म ठुलो मम्मी हो छोरी।
त्यो नभन्न बाबु, त्यसो नभन्, किन मरिने हुन्छ भनेर भन्न भन न, त्यसरी माया नमार न।
प्यारी सोख्ने भनेर खुब चाहिँ यहाँ जुरुक जुरुक परेर हामीलाई घरबाट निकालेर यस्तो विधि गरेको थियो त। अनि गई, यस्तो छोरी छोडेर गई।
हाम्रो मेरो भन्दा नि आमाको पाप लागेको,
अब मलाई बोलाउँथ्यो घरमा कसैले थाहा नपाइकन चोरी चोरी फोन नम्बर दिन्थेँ म, फोन नम्बरले गरेँ अहिले सबै कुरो।
आमालाई गरेको अत्याचारको पाप लागेको तपाईँलाई। यस्तो हालतमा घरबाट निकालेर घर बेचेर अर्काको नाउँमा सबै अब
उठ त, दाइले हेर्छु हेर्छु बहिनी हेर्छु भनेर आएको क्या। म ठुलो मम्मी हो छोरी, ठुलो मम्मी हो म।
अब म कहाँ जाउँ, के गरौँ? अब म मर्नु मात्रै बाँकी छ।
मरे के गर्ने, बाँचे के गर्ने, मैले त आफै के गर्ने हो थाहा छैन।
गर्ने नगर्ने गरिहाल्नु भयो। अब बाँचेर पनि के काम, अब बाँच्ने अर्थ नै के रहेर, अब केहीमै छैन।
छोड बस,
त्यसो नभन्न छोरा, त्यसरी माया नमार्न। तिमीलाई थाहा नपाई नपाई मैले छ जग्गा तिमी पाथर थिएँ, अहिले छोडेर गयो।
ठिकै भएछ त, के भन्नु र यस्तालाई के भन्नु। रुन मात्रै होइन, अझ के के कस्तो कस्तो दिन आउने हो। मैले मात्रै कति रुन पर्ने त। जिन्दगीभरि हामी आमा छोरालाई रुवाको पाप लाग्यो हो।
अब त्यत्रो जग्गा थियो, घर राम्रो बनाउन नसके पनि जग्गा थियो, जमिन थियो। अब अहिले अब बाटाको सडक छाप बनाइहाल्नु भयो। अब त रोए पनि आउँदैन, कराए पनि आउँदैन। त्यो अब
ज्वरो आछ
मलाई कसैले थाहा नपाई नपाइकन मैले गरेँ, मैले कति पाप गरेँ बाबु, त्यसरी यसलाई नगर मलाई।
लु लु जाउँ आमा, अब जाउँ जाउँ हो, अब जाउँ आमा।
यसलाई चाहिँ मम्मी नभएर कि ज्वरो आयो, बिरामी भयो कि?
छोरी तेरो ठुली आमा
अब
बिरामी भएकै हो क्या, ज्वरो आछ त यसलाई त।
अब गएर पनि कहाँ जानु, रुखको फेदमा जाने त होला नि। अब कहाँ जानु, घर सर छैन, ऊ निकालेर खेदिहाले। अब जाउँ आमा, हामी रुखकै फेदमा भए पनि बसौँ।
अब यही घर पनि उसकै नाममा हो रे, अब के गर्ने?
बाबु मलाई छोडेर नजानु,
नजा, कहाँ जाने त अब?
पहिले यतिसम्म बुद्धि आइदिएको थियो भने आज यो हालत हुँदैन थियो।
अब के गर्ने त? सम्पत्ति जति सबै खाइहाली चाहिँ, अब छोडेर गइहाली। अब यो नानी पनि बिरामी रहेछ, यसलाई पनि लिएर जाने। अब
मलाई त्यसो गर्छ भने मलाई के थाहा।
के थाहा हुन्थ्यो त? थाहा हुँदै हुँदैन नि। त्यतिखेर त आँखा देखाएको थिएन हौ। रात दिन गएर कुट्ने र पिट्ने गरेर हामी आमा छोराको बिजोग बनाइहाल्यौ।
16 वर्षको जवानी हुनुभएको थियो त्यतिखेर।
कस्तो त नानी, हेर
अब रोएर पनि के फाइदा, नरोएर पनि के फाइदा।
हेर नानी त खुट्टै नटेक्ने पो रहेछ।
बाबु मैले कुन दिनको पाप गरेको छु, मैले यस्तो मैले आज यो हालत भोग्नु पर्यो।
ल आऊ छोरी आऊ, बुई आऊ, म बोकेर लान्छु यसलाई चाहिँ। चप्पल छैन, म ल्याइदिन्छु।
मलाई छोडेर नजानु, मलाई छोडेर नजा, म एक्लै कसरी
अब घर न थर, अब हामी त रुखको फेदमा जाने हो, बाटा बस्नु।
अब के गर्ने त? तिमीलाई नि बोकेर लानु पर्यो मैले। आँखा देखेनौ त्यति बेला।
मलाई यस्तो गर्छ भनेर मलाई
जे भए पनि यो त बच्चा हो, के गर्ने?
थाहा सँगै थिएन। मलाई कति माया गर्यो, कसरी फसायो अहिले।
आफूलाई माया लाग्छ। पिर नगर है छोरी। ल जाम जाम हिँड जाम, उठ बिस्तारै उठ त, म पनि बहिनी बोक्न पर्यो। अब के गर्ने त? अब
बाबु मलाई एक्लै छोडेर नजानु, म एक्लै कहाँ कसरी
म चप्पल लाउँछु पछि एकछिन सोमा। मरे नि मर, बाँचे नि बाँच, अब जे मन लाग्छ त्यही गर। अब अर्को पनि लिएर आऊ नि तिमी त, के भयो त अब? हुन त सम्पत्ति सिद्ध्याइहाल्यौ, कुन चाहिँ आउला र? ए सम्पत्ति छौन्जेल त आएको थियो क्यारे। हेर यस्तो छरछरी छोडेर, यस्तो छरछरी छोडेर हिँड्ने, त्यस्ताको विश्वास गरेर सम्पत्ति दिने, के गर्ने? तेरो बाउ यस्तो भएपछि
ल आयो हुन्छ, नभए आयो हुन्छ पछि पछि।
के आयो हुन्छ नि फेरि? आइज त ल, कस्तो ज्वरो आछ, बिस्तारै आइज है बाबु। सबैको ऋण मैले खाएर छु बाबै, के गर्ने?
मैले कत्रो अपराध गरेको छु नि,
आफ्नो आएको पछि पछि
अँ बोला
नरौ न नि नरौ, के को रुवाबासी हो फेरि?
मैले कुन दिनको अपराध गरेको छु नि,
दोनो हात क्या खोकी लागेको यो नानीलाई?
आँसु आँसु झरेकै हो कि आँसु निचर र झारेको हो?
कुनै के गरे हो? आइज छिटो,
छोरी भयो।
दुनियाँको ऋण मैले खाएर छु, अब के गर्ने?
बल गरी गरी
अब कहाँ जाने हो, के गर्ने हो? आफू के खाम भने बेलामा
छोरालाई मैले अपराध गरेको छु।
नानी सजिलोसँगले बस्छ है छोरी।